हेलो अनि नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो सन्डेको प्लान चाहिँ हामी चाहिँ आज बार्बिक्यूको प्लानिङ छ खासमा। त्यसको लागि चाहिँ हामी यो जापानको चाहिँ ओकितामा रिभर भन्ने ठाउँमा जान लाग्छौँ। रिभर साइड हो त्यो चाहिँ। त्यही हामी 9 जना छौँ अनि 9 जनाको लागि चाहिँ हामीले एउटा छुट्टै गाडी रिजर्भ गरेको छौँ। हाम्रो पछाडि ब्याक साइडमा हाम्रो आजको लागि सामानहरू पनि छ। यहाँ बार्बिक्यूको लागि के के अब मासु सासु टेन्ट सबै, टेन्ट भन्दा नि तिरपालहरू अनि खानेकुराहरू। अहिले चाहिँ हामी यहाँ ताकादाना भन्ने स्टेसनमा आइपुग्यौँ।
प्रेमजी, ओ प्रेमजी,
यहाँ चाहिँ हाम्रो एउटा साथीलाई कुरिरहेको हो खासमा। ओ साथी उहाँ नै हो, आइपुग्नु भइसकेछ प्रेमजी।
अलिकति सारेर बस्नु ल, माइन्ड नगर्नु होला।
राम्रो राम्रो राम्रो। ओहायो गोजाइमासु ल।
हाम्रो भ्लग गर्दै हुनुहुन्छ, हाम्रो न्यू भ्लगर
होइन, अब चाहिँ ओकुतामाको लागि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ होइन। गाडी पनि अब रेडी भइसक्यो। ल अब जाने होइन त।
हो।
ल रमाइलो लागिरहेछ, म त एक्साइटेड एकदम धेरै।
कस्तो रमाइलो, एक्साइटेड छौ हो? ओके ल ल
मलाई त एकदम रमाइलो लागिरहेछ। आज चाहिँ पानी परिरहेछ, पानीले चाहिँ हामीलाई साथ दिने जस्तो छ अब दिनभरि नै।
साथ दिइसक्यो।
ल अब चाहिँ हाम्रो यात्रा अब बिस्तारै सुरु हुन लागेको छ। अब
ल बसौँ।
ल प्रेमजी आउनुहोस्। अब चाहिँ हाम्रो यात्रा सुरु।
ओके ल, जय श्रीराम।
ल
सुरुमा
सुरुमा एकछिन त हात बस्न गाह्रो हुन्छ होला है। अब नयाँ गाडी हुन्छ होइन। पूजा पनि आइपुग्यो है। हाम्रो साथीहरू चाहिँ बिस्तारै बिस्तारै भेला हुँदैछ।
आइपुगेँ म। त्यो भिडियो गर्नुभएको छ।
कस्तो लागिरहेछ त पूजा आज हामी अब जानु लागेको हो?
एकदम एक्साइटेड छु होइन, एक्साइटेड चाहिँ, तर मलाई लास्टै कुरायो क्या।
ल अहिले चाहिँ हाम्रो सबैजना साथीहरू भेला भइसक्यो होइन। यता प्रेमजीको श्रीमती, यता दाई हुनुहुन्छ, पूजा भइहाल्यो।
भीमराव छिरम त रे सुशान्त
सुशान्त भाइले चाहिँ सब खानेकुरा जति ब्रिकेसमै लिएर आयो क्या हो।
एकपछि घर बस्नु
अघि पछि गरेर बसौँला, पालै पालो गरेर है। ल
हेर, उसको नाम
खसेर
उसको नाम, बहिनीको नाम हो
आकर्षणा।
प्रेमदाले बेल्ट के छ
बोल्नु पर्यो रे, आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो।
यो ताकाइदो भने चारवटा चिनो निकालेर सुशान्तले होइन हाइवेमा यस्तो भएछ अझै।
मेरो त होइन है, कसको?
अहिले चाहिँ हामी अब एकछिन रेस्टको लागि अब यसो टोइलेट सोइलेट जान ओर्नलाई यहाँनिर एकछिन यसो रेस्ट विश्राम भनौँ न, विश्राम गरिरहेछौँ। ल यस्तो ठाउँ छ हेर्नुहोस् त। हाम्रो गन्तव्यमा पुग्न अझै लाग्छ है, निकै समय लाग्छ।
अझै 20 मिनट, 20-25 मिनट।
यो पहिला
डेन्जरै हुन्छ यहाँको जम्मा।
अनि मैले यस्तो गरिरहेको छु, दाइले बन्द गरिदिनु।
गीतै चेन्ज भयो है।
यो
यो गीत मलाई म बुझ्दा त बुझ्दिनँ, तर धेरै सुन्छु म यो गीतहरू के।
के भनिरहेको?
फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ होइन।
त्यो खोला त के खोला के गर्ने, को छ त्यसको नाउँ, त्यसको नाम?
अब यहाँबाट तल जाने रे। अब हामी चाहिँ आफ्नो सामानहरू को कसले कति बोकेको छ होइन, सामानहरू बोक्दै जाँदैछौँ।
कसको नाममा छ? हाम्रै नाममा त्यो फोन हो।
यहाँबाट चाहिँ तल अरे हाम्रो डेस्टिनेसन चाहिँ यो छ।
हेर्नु न, यहाँ देखाउनु न तल यस्तो रहेछ क्या।
यता तल अरे, यस्तो अरे। अब यहाँबाट टक्क जाँदाखेरि हेरौँ है त, लेट चाहिँ यस ठाउँ रमाइलो रहेछ। यहाँ आइपुग्न चाहिँ हामीलाई लगभग 2.5-3 घन्टा जति लाग्यो।
फाइनली कति घन्टापछि?
लगभग 3 घन्टा जति त लाग्यो, 2.5-3 घन्टा।
3-5 ए 3 घन्टापछि। अँ ल, अझै अगाडि हिँड्नु ल।
रमाइलो लागिरहेछ। अब हेर्दै जाउँ कस्तो रहेछ होइन त पूजा। जापानमा आएर पहिलोपल्ट यसरी होइन बार्बिक्यू आएको।
पहिलोपल्ट होइन, पहिलोपल्ट त होइन, टोकियोमा आएर चाहिँ सेकेन्ड फर्स्ट टाइम हो मेरो चाहिँ।
म चाहिँ पहिलोचोटि नै हो होइन, पहिलोचोटि नै यसरी यस रमाइलो लागिरहेछ।
तपाईँको त फर्स्ट टाइम नै हो।
नेपालमा त्यो पिकनिक खान जान्छ नि, ड्राई पिकनिकहरू खान गए जस्तो त्यस्तो फिल भइरहेछ है।
अन्त है, वाउ, खोला देखेर वाउ, यहीँबाट हाम फालौँ कि क्या हो?
ल हिँड ल तिमी अगाडि। ल यस्तो रहेछ होइन, यो चाहिँ खोलाको खोलाको छेउछेउमा चाहिँ हामी चाहिँ यसरी बार्बिक्यू गर्नलाई आएको हो होइन। ठाउँ चाहिँ रमाइलो छ। यहाँ चाहिँ यस्तो रहेछ है, वाह ओहो। यहाँ चाहिँ हामी बसेर खाना मिल्ने ठाउँ पनि रहेछ, वाह राम्रो रहेछ। पानी सानी पऱ्यो भने सजिलो रहेछ। पानी सानी पऱ्यो भने ठ्याक्कै यहाँनिर आएर बस्ने, ओत लागेर बस्नको लागि। आज मौसम पनि होइन, मौसम पनि राम्रो छ। यस चर्को घाम नै लागेको छैन, शीतल छ। ल अब हामी चाहिँ यही खोलाकै किनारमा बसेर चाहिँ बार्बिक्यू गर्ने हो। रमाइलो गरिरहेको झ्याप।
楽しいですね。
यता हाम्रो साथीहरूले चाहिँ दाईहरूले चाहिँ यहाँ बार्बिक्यूको लागि चाहिँ आगो बालिसक्नु भएको छ।
त्यसको माथि कोइला बाल्छु भने कोइला चाहिँ अर्कै थियो है, यस्तो माथि नै यस्तो भएको थियो।
यहाँ आगो बल्दैछ है,
आगो बाल्न गाडी
हावा बल्दैछ। अनि यता चाहिँ हाम्रो ड्रिङ्क्सहरू चाहिँ हामीले यसरी पानीमा राखिसकेको छौँ। त्यो चिसोको लागि हामीले चाहिँ चिसो होस् भनेर होइन। यहाँ चाहिँ अब कोकहरू, बियरहरू, अब जस्तै कसैलाई के के खाने चिजहरू चाहिँ बोकेर ल्याएको छौँ। यस्तो जङ्गलको
त्यो ग्यास पो छ सानो ग्यास। उता छ, उता।
चटपटेको लागि धनियाँ अब धुँदैछौँ होइन।
चटपटीको लागि धनियाँ। ओके,
अब यसरी त धुने होला नि।
धेरै तल नजानु नि फेरि, कस्तो गहिरो छ तल। ल कस्तो राम्रो आएको भिडियो तपाईँको। अब यो मान्छे राम्रो होला कि बाबु, यो फोटो राम्रो, मोबाइल राम्रो हो कि यो के के भएर यो साह्रै राम्रो आयो त्यसमा भन्छ नि।
खासमा म मान्छे राम्रो हो क्या, मान्छे राम्रो हो, मान्छे राम्रो हो पूजा, मान्छे। ल ल फोटो एउटा नि टक्क
ओके,
डिप फ्रिजमा राख्दैछौँ है।
नेचुरल डिफ्रिज हो नि त यो त।
नेचुरल डिप फ्रिज। ल ल चटपटेको लागि चाहिँ सामानहरू धनियाँ, गाजर, खुर्सानी, चबोर्ड पनि हामीले सानो चिटिक्क लिएर आएको छ।
ओए निम्जिन्छ नि त्यसमा।
नुन चाहिँ हेर्नु त, उसलाई हाल भनेको त यति पो हालेछ यार, यो पुग्छ नुन? हुन त चटपटेको लागि मात्रै हो है। यहाँ चाहिँ केटीहरूको फोटो सेसन सुरु भइसकेको छ है। ल अनि नखाने मान्छे चाहिँ के बियर चलाइरह त। अब यहाँ चाहिँ हाम्रो साथीहरूले चाहिँ चटपटे बनाउनको लागि चटपटेको लागि सामग्रीहरू रेडी गर्दैछ। यसरी प्याज काट्दैछ, कसैले त्यहाँ खुर्सानीहरू हाल्दैछ।
भ्लग बनाउनुहुन्छ क्या हो? युट्युबमा हाल्नुहुन्छ?
पूजाले चाहिँ के गरेर, पूजा चाहिँ खाने काम मात्र हो, कामै गरे छैन त।
खुर्सानी एन्ड चाउचाउ बेस्ट मिक्सचर।
सबैले काम गरिरहेछ, पूजाले चाहिँ खाइरहेछ। घरको पिलर अलि ठुलो भएन, मोटो भएन घरको पिलर। उसले चाहिँ घर बनाउनु लाग्यो अरे। घरको पिलर चाहिँ यो मैले पहिलोचोटि देख्दैछु है, यस्तो खालको पिलर चाहिँ।
आगो बाल्नलाई एक घन्टै लाग्यो है। अलि माथिबाट हम्किनु पर्छ अलिअलि।
घर चाहिँ रेडी हुँदैछ है। ल यति जति रेडी भयो उसको घर। ल हाम्रो टेन्ट पनि लगभग अब रेडी हुन लाग्यो।
किन
टेन्ट चाहिँ उसले यस्तो खालको बनाउँदैछ है यो चाहिँ।
भाइ किन उफ्रियो बहादुर? धेरै टाढा त भन्नु, गाडी पार्किङबाट अलिकति अगाडि।
दाइ मासु राख्ने हो।
म त देखेँ नि यहाँ।
आए पूजा ल टिप।
अनि यति राम्रो मात्रै खायो। के चिज हुन्छ? छाला हो कि के हो यो?
खै यो छाला हो कि
ल एउटा खाएँ, ल एउटा लिएँ, ल ये।
के हो? कस्तो लाग्यो पूजा चटपटे? हाम्रो बार्बिक्यू चाहिँ
प्रेमको प्यान्ट त 1 किलोको थियो, 1 किलोको त्यहाँ त।
चलिरहेको छ है। अनि यहाँ खाने कामहरू भइरहेछ यसरी। यहाँ चाहिँ फिसिङ पनि गर्दो रहेछ मान्छे, यत्तिको डुबेर फिसिङ गरिरहनु भएको छ। ल हेर,
ए हो पार्को
वा माछा नि पार्नु भएछ। ल कस्तो लागिरहेछ भन्नु त प्रेम भाइ?
भाउजूको भ्लग र हामीलाई भ्लग छ।
एकदम गजब रमाइलो।
हामीलाई
अब हामी चाहिँ यहाँ गाडीको वेटिङमा हो होइन। यहाँको भ्यू चाहिँ एकदमै दामी छ होइन, हाम्रो नेपालतिर जस्तै।
कता हो नानी।
ल हेर्नु त यो भ्यूहरू एकदम राम्रो छ। यो ठाउँमा चाहिँ हामी फेरि पनि होइन आउने छौँ। आजको हाम्रो बार्बिक्यू चाहिँ राम्रै भयो भनौँ न। आजको हाम्रो बार्बिक्यू चाहिँ सकियो, हामी चाहिँ ब्याक हुँदैछौँ होइन। यो चाहिँ सुशान्त भाइलाई पनि हुन्छ, सबलाई हुन्छ, यहाँ भएको जति सबैलाई हुन्छ है, सबैलाई हुन्छ यहाँ, सबैलाई।